नमस्कार। इण्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट समग्रमा सर्वप्रथम त चिया बगानमा आश्रित मेरो जति पनि हाडका सन्तानहरू छन् सम्पूर्णलाई स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। विशेष आज हजुर समक्ष यसरी म उपस्थित हुनुको कारण के हो भनेदेखिलाई हिजो मात्र जिटिए कार्यपाल श्रीमान अनीत थापाको मुखवृन्दबाट उहाँले एउटा औपचारिक घोषणा गर्नुभयो बन्द अवस्थामा रहेको र जति पनि कोभिड जति पनि फौलादेखि वञ्चित रहेको र यस वर्ष अभाग्यवश उहाँहरूले बन्द घोषित एउटा विवादित अवस्थामा रहेको कारणले गर्दाखेरि उहाँहरू फौलादेखि पनि वञ्चित हुनुहुन्छ। कोभिड समयमा सङ्ग्रह गरेको जुन प्रकारको राशि छन्, बाँचेको राशि छन्, त्यस राशिबाट नै उहाँहरूलाई यस वर्ष बोनस वितरण गरिने र आज उहाँले एउटा सभा पनि ढाक्नु भएको छ। यसै सन्दर्भमा विशेष आज म सङ्गठनको तर्फबाट यसरी किन बोलिरहेको छु, यसरी किन उपस्थित भएको छु भनेदेखिलाई म स्पष्टसँग भन्न चाहन्छु, श्रीमान अनीत थापाज्यूले, जिटिए कार्यपाल श्रीमान अनीत थापाज्यूले जुन प्रकारको एउटा औपचारिक घोषणा, एउटा निर्णय लिनुभयो, यो प्रत्यक्ष रूपमा इण्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले लगातार रूपमा दिँदै आएको दबावको प्रत्यक्ष परिणाम हो। केही दिन अघि मात्र प्रेस विज्ञप्ति जारी गर्दै भातृ संगठन अध्यक्ष श्रीमान डीके गुरुङले एउटा घोषणा गर्नुभएको थियो, प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो, सम्पूर्ण सबैलाई सर्वविदित नै छ। हामीले स्पष्टसँगले भनेका थियौँ, हामीले धेरैचोटि पत्र व्यवहार गरिसकेका छौँ, हामीले चेतावनीहरू दिइसकेका छौँ, यदि तपाईँहरूले कुनै निर्णायक निष्कर्षमा आउनु भएन भने कोभिड फन्ड जति पनि बाँचेको रकम छ यस विषयलाई लिएर हामी सम्पूर्ण श्रमिकहरूलाई लिएर जिटिए अध्यक्ष श्रीमान अनीत थापा कहाँ अथवा लाल कोठी घेराउ गर्नेछौँ भन्ने हाम्रो स्पष्ट टेक थियो। तर हिजो मात्र उहाँले एउटा औपचारिक घोषणा गरेपछि हामी उहाँलाई धन्यवाद नै भन्न चाहन्छौँ। अन्तत उहाँले आफ्नो नैतिकताको बोध गर्दै उहाँले आज सभा ढाक्नु भएको छ। म अन्तमा के भन्न चाहन्छु भनेदेखिलाई इण्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठन एउटा जिम्मेवारी ट्रेड युनियन हो। हामी चिया उद्योगको दिगो विकास सँगसँगै श्रमिकहरूको जुन प्रकारको आर्थिक उन्मुक्तिको कुरो छ, सामाजिक उन्मुक्तिको कुरो छ, कटिबद्धको साथमा उहाँहरूको जुन प्रकारको अधिकार छ, अधिकारप्रति उहाँहरूलाई जागरुक बनाउँदै, उहाँहरूलाई जागरुक गराउँदै निरन्तर रूपमा सङ्घर्ष गर्ने हाम्रो एउटै मात्र जिम्मेवार हो है। यसैले इण्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ संगठनले आफ्नो जिम्मेवारी बोध गर्दै कहिले पनि श्रमिकहरूलाई राजनीतिक महत्वाकांक्षा अगाडि राखेर उहाँहरूलाई काँधमा राखेर कहिले पनि राजनीति गर्ने छैन। तर लगातार रूपमा उहाँहरूको जुन प्रकारको सङ्घर्ष छ, अधिकारको कुरो छ, अधिकार र सङ्घर्षको कुरोमा कटिबद्ध रहेर निष्ठापूर्वक हामी आफ्नो जिम्मेवारी ठान्दै श्रमिक हितमा काम गरि नै रहनेछौँ। जय श्रमिक, जय गोर्खा। धन्यवाद।